नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको इकाइ 10 तरङ्ग वेब पाठको अभ्यासलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। यो पाठसँग सम्बन्धित तपाईलाई कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, लङ्गिच्युडनल तरङ्गको उदाहरण कुन हो? सही उत्तर हो ध्वनि तरङ्ग। प्रश्न नम्बर ख, आवृत्ति बढी भएको तरङ्गका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ तरङ्ग लम्बाइ छोटो हुन्छ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ दिएका तरङ्गहरूको समूहमा बढ्दो तरङ्ग लम्बाइ अनुसार मिलेको समूह कुन हो? सही उत्तर हो अल्ट्राभायोलेट तरङ्ग, बैजनी प्रकाश तरङ्ग, रातो प्रकाश तरङ्ग, इन्फ्रारेड तरङ्ग। प्रश्न नम्बर घ, टिभीको रिमोट कन्ट्रोल प्रविधिमा कुन विद्युत चुम्बकीय तरङ्गको उपयोग गरिएको हुन्छ? सही उत्तर हो इन्फ्रारेड तरङ्ग। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ सडक दुर्घटनामा परेका मानिसको टाउकोमा बाहिरीबाट हेर्दा सामान्य घाउचोट देखिन्छ। उक्त मानिसको मस्तिष्कको विस्तृत चेकजाँचका लागि कुन प्रविधि उपयुक्त हुन्छ? यस्तो प्रकारको समस्या अर्थात् यस्तो बाहिरीबाट हेर्दाखेरि सामान्य चोट तर भित्र मस्तिष्कमा विस्तृत चेकजाँच गर्नका लागि प्रयोग हुने भनेको सिटी स्क्यान हो। सही उत्तर हो सिटी स्क्यान। प्रश्न नम्बर च, दिएका वाक्यहरूमध्ये कुन वाक्य अल्ट्रासोनोग्राफी र एक्सरे इमेजिङसँग सम्बन्धित छ? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ एउटा हड्डीको चेकजाँच गर्न प्रयोग हुन्छ र अर्को कोमल अङ्गको चेकजाँच गर्न प्रयोग हुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, लङ्गिच्युडनल तरङ्ग र ट्रान्सभर्स तरङ्ग। लङ्गिच्युडनल तरङ्ग र ट्रान्सभर्स तरङ्गबीच फरक यस प्रकार रहेको छ। लङ्गिच्युडनल तरङ्गहरू ठोस, तरल र ग्यास तिनैवटै माध्यममा अर्थात् तिनैवटा अवस्थामा सिर्जना गर्न सकिन्छ। ट्रान्सभर्स तरङ्ग चाहिँ अर्थात् ट्रान्सभर्स तरङ्ग चाहिँ ठोस र तरल माध्यममा चाहिँ सिर्जना गर्न सकिन्छ, तर ग्यास माध्यममा सिर्जना गर्न सकिँदैन। ध्वनि तरङ्ग लङ्गिच्युडनल तरङ्गको उदाहरण हो। पानीमा उत्पन्न हुने तरङ्ग ट्रान्सभर्स तरङ्गको एउटा उदाहरण हो। यस प्रकार हामीहरूले लङ्गिच्युडनल तरङ्ग र ट्रान्सभर्स तरङ्गबीच फरक लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। प्रश्न नम्बर खमा भनेको छ विद्युत चुम्बकीय तरङ्ग र यान्त्रिक तरङ्ग। विद्युत चुम्बकीय तरङ्ग र यान्त्रिक तरङ्गबीच फरक यस प्रकार रहेको छ। विद्युत चुम्बकीय तरङ्ग, यान्त्रिक तरङ्ग। विद्युत चुम्बकीय तरङ्ग प्रसारणका लागि माध्यमको आवश्यकता पर्दैन, तर यान्त्रिक तरङ्ग प्रसारणका लागि माध्यमको आवश्यक पर्छ। प्रकाश तरङ्ग विद्युत चुम्बकीय तरङ्गको एउटा उदाहरण हो। ध्वनि तरङ्ग यान्त्रिक तरङ्गको एउटा उदाहरण हो। यस प्रकार हामीले विद्युत चुम्बकीय तरङ्ग र यान्त्रिक तरङ्गका बीचमा फरक लेखेका छौँ। यिनीहरूको बारेमा तपाईले सानो कक्षामा पनि छलफल गरिसक्नु भएको छ, अर्थात् सानो कक्षामा पनि पढिसक्नु भएको छ। यिनीहरूसँग सम्बन्धित केही एडभान्स कुराहरू कक्षा 9 मा छन् र केही अझै एडभान्स कुराहरू कक्षा 10 मा हुनेछन्। अर्थात् कक्षा 10 मा तपाईँ वेब पाठको रूपमा प्रकाशलाई पढ्नुहुनेछ, अर्थात् लाइटको बारेमा तपाईँले जान्नुहुनेछ र त्यसै अनुसार तपाईँले बुझ्नुहोला। त्यसैले कक्षा 9 को पुरै विज्ञान तथा प्रविधि छ नि, त्यसको बारेमा तपाईँले सबै नलेज भयो भने कक्षा 10 मा तपाईँलाई धेरै नै सजिलो हुनेछ। जसरी तपाईँले अहिले विद्युत चुम्बकीय तरङ्ग, यान्त्रिक तरङ्गका बारेमा यहाँ फरक पाउनुभयो नि, त्यो कक्षा 8 मा पनि छ। मैले यसको फरक लेखेको पनि थिएँ र यदि तपाईँले त्यहाँ सबै कुरा बुझ्नुभएको छ भने यो तपाईँलाई अहिले हेरिरहन आवश्यक थिएन। त्यसैले यसरी बुझ्नुहोला कि सानो कक्षाका किताबहरूको बारेमा जान्दै गर्नुपर्ने हुन्छ है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ परम्परागत एक्सरे र एक्सरे फोटोग्राफी र सिटी स्क्यान, यिनीहरूबीच पनि फरक यस प्रकार रहेको छ। परम्परागत एक्सरे फोटोग्राफी, परम्परागत एक्सरे फोटोग्राफी एक्सरेको प्रयोगबाट शरीरका भित्री अङ्गको चित्र तयार पारी चेकजाँच गर्ने प्रविधि हो। सिटी स्क्यान एक्सरे फोटोग्राफी प्रविधिबाट विकसित भएको प्रविधि हो।
परम्परागत एक्सरे फोटोग्राफी अन्तर्गत यसले भित्री संरचनामा आएको परिवर्तन वा असामान्य अवस्थालाई ठम्याउन कठिन हुन्छ, तर यसले भने भित्री संरचनामा आएको परिवर्तन वा असामान्य अवस्थालाई ठम्याउन सकिन्छ। यसरी हामीले परम्परागत एक्सरे फोटोग्राफी र सिटी स्क्यानका बीचमा फरक लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर घलाई। प्रश्न नम्बर घमा भनेको छ इन्फ्रारेड तरङ्ग र अल्ट्राभायोलेट तरङ्ग, यिनीहरू बीच पनि फरक हेरौँ। इन्फ्रारेड तरङ्ग, अल्ट्राभायोलेट तरङ्ग। इन्फ्रारेड तरङ्गको असर जीवित वस्तुमा कम पर्छ, अल्ट्राभायोलेट तरङ्गको असर जीवित वस्तुमा धेरै पर्छ। इन्फ्रारेड तरङ्गको प्रयोग हिटर, रिमोट कन्ट्रोल आदिमा प्रयोग गरिन्छ भने अल्ट्राभायोलेट तरङ्गको प्रयोग चाहिँ पानी र हावा शुद्ध गर्ने अनि ब्याक्टेरियाहरू मार्ने आदि प्रयोजनका लागि प्रयोग गरिन्छ। यसरी हामीहरूले इन्फ्रारेड तरङ्ग र अल्ट्राभायोलेट तरङ्गका बीचमा फरक लेखेका छौँ। यससँगै हामीले सम्पूर्ण क्वेसनहरूमा फरक लेखेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 अन्तर्गत। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। प्रश्न नम्बर क, डोरीको एक छेउ बाँधेर अर्को छेउलाई एकनासले निरन्तर तलमाथि चलाउँदा उत्पन्न हुने तरङ्गलाई ट्रान्सभर्स तरङ्ग भनिन्छ। उत्तर, डोरीको एक छेउ बाँधेर अर्को छेउलाई एकनासले निरन्तर तलमाथि चलाउँदा उत्पन्न हुने तरङ्ग प्रसारण हुने दिशा र डोरीको कम्पन एक अर्कासित लम्ब हुन्छ। त्यसैले डोरीको एक छेउ बाँधेर अर्को छेउलाई एकनासले निरन्तर तलमाथि चलाउँदा उत्पन्न हुने तरङ्गलाई ट्रान्सभर्स तरङ्ग भनिन्छ। किन भन्ने कुरा बुझ्नुभयो तपाईँले पक्कै पनि। तलमाथि चलाउँदा चाहिँ उत्पन्न हुने तरङ्ग प्रसारण हुने दिशा र डोरीको कम्पन एकअर्कासँग लम्ब हुन्छ, त्यसैले। प्रश्न नम्बर ख, भूकम्पको केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा टाढाका मानिसलाई क्रमशः धक्का कमजोर भएको अनुभव हुन्छ। उत्तर, भूकम्पबाट प्राप्त ऊर्जा केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा माटो र चट्टानको अवरोध क्षेत्र पनि फैलिँदै जान्छ र जस कारणले गर्दा भूकम्पबाट उत्पन्न तरङ्गहरूको तीव्रता कमजोर हुँदै जान्छ। त्यसैले भूकम्पको केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा टाढाका मानिसहरूलाई क्रमशः धक्का कमजोर भएको अनुभव हुन्छ। पक्कै पनि कुरा बुझ्नुभयो तपाईँले। भूकम्पबाट प्राप्त ऊर्जा केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा माटो र चट्टानको अवरोध क्षेत्र पनि फैलिँदै जान्छ, जस कारणले गर्दाखेरि अर्थात् यो भयो भने यसले गर्दाखेरि चाहिँ के हुन्छ, भूकम्पबाट उत्पन्न तरङ्गको तीव्रता कमजोर हुँदै जान्छ, त्यसैले हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ सिटी स्क्यान गर्दा मानिसमा भएको एक्सरेको स्रोतलाई मानिसको वरिपरि घुम्ने गरी राखिएको हुन्छ। उत्तर, सिटी स्क्यान गर्दा सिटी स्क्यान गरिएको अङ्ग वा भागको त्रिआयामिक अर्थात् 3D चित्र निर्माण गरिन्छ। यसको लागि विभिन्न कोणहरूबाट उक्त अङ्ग वा भागको स्क्यान गर्नुपर्ने हुन्छ। त्यसैले सिटी स्क्यान गर्दा मेसिनमा भएको एक्सरे स्रोतलाई मानिसको वरिपरि घुम्ने गरी राखिएको हुन्छ। प्रश्न नम्बर घ, सिटी स्क्यानले शरीरका भित्री अङ्गहरूको विस्तृत चेकजाँच गरी त्रिआयामिक रिपोर्ट है त, 3D त्रिआयामिक भनेको 3D report प्राप्त गर्न सकिने भए तापनि पाठेघरको शिशुको अवस्थाबारे चेकजाँचका लागि अल्ट्रासोनोग्राफी प्रविधिको प्रयोग गरिन्छ। यहाँ मुख्य कुरा रहेको छ है, बुझ्नुहोस् तपाईँले। सिटी स्क्यानले शरीरका भित्री अङ्गहरूको विस्तृत चेकजाँच गर्न प्रयोग गरिन्छ अर्थात् गरी त्रिआयामिक 3D report प्राप्त गर्न सकिन्छ अर्थात् सकिने भए तापनि पाठेघरमा रहेको शिशुको अवस्थाबारे अर्थात् शिशुको अवस्था कस्तो छ, शिशुको शरीरको अवस्था कस्तो छ, उसको स्वास्थ्य कस्तो छ, त्यो चेकजाँच गर्नका लागि अल्ट्रासोनोग्राफी नै किन प्रयोग गरिन्छ भनेर सोधेको छ है त। उत्तर, अल्ट्रासोनोग्राफी प्रविधिमा ध्वनि तरङ्गको प्रयोग हुन्छ भने सिटी स्क्यान गर्दा एक्सरेको प्रयोग हुन्छ। एक्सरे मेरो भुँडहरूको लागि हानिकारक हुन्छ, त्यसैले सिटी स्क्यानले शरीरका भित्री अङ्गहरूको विस्तृत चेकजाँच गरी त्रिआयामिक रिपोर्ट प्राप्त गर्न सकिने भए तापनि पाठेघरको शिशुको अवस्थाबारे चेकजाँच गर्नका लागि अल्ट्रासोनोग्राफी प्रविधि नै प्रयोग गरिन्छ। पक्कै पनि कुरा बुझ्नुभयो। अल्ट्रासोनोग्राफी प्रविधिमा ध्वनि तरङ्गको प्रयोग हुन्छ र हुन्छ भने सिटी स्क्यान गर्दा एक्सरेको प्रयोग हुन्छ।
र एक्सरेले भुँडहरूको हानिकारक, मुख्य कुरा यो एक्सरेले चाहिँ भुँडहरूको लागि हानिकारक हुन्छ एक्सरे है त। र एक्सरे सम्पूर्ण चिजमा पनि हानिकारक हुन्छ। अहिले विज्ञानको रूपमा हेर्दाखेरि अब हेर्दाखेरि एक्सरेले चाहिँ धेरै हानि गरेको हुन्छ है त। तर अब यहाँ एक्सरेले भुँडहरूको लागि पनि हानिकारक हुन्छ। त्यसैले सिटी स्क्यानले शरीरका भित्री अङ्गहरूको चेक जाँच गरी त्रिआयामिक रिपोर्ट प्राप्त गर्न सकिने भए तापनि पाठेघरको शिशुको अवस्थाबारे चेक जाँच गर्नका लागि चाहिँ अल्ट्रासोनोग्राफी प्रविधि नै प्रयोग गरिन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, तरङ्ग भनेको के हो? उत्तर, अन्तरिक्ष वा कुनै पदार्थहरूमा शक्ति स्थानान्तरण हुँदा हुने कम्पनलाई तरङ्ग भनिन्छ। तरङ्गका उदाहरणहरूमा बुझौँ, पानीमा उत्पन्न तरङ्ग, प्रकाशमा रहेको तरङ्गहरू र ध्वनि तरङ्ग आदि। यसरी हामीले तरङ्गको परिभाषा लेख्न सक्छौँ र हाम्रो किताबले दिएको परिभाषा यस प्रकार रहेको छ। शक्ति प्रसारण गर्ने एक पेरियोडिक डिस्टर्बेन्सलाई तरङ्ग भनिन्छ। अर्थात् शक्ति प्रसारण गर्ने एक पेरियोडिक डिस्टर्बेन्स तरङ्ग हो। यसरी हामीले तरङ्गको परिभाषा लेख्न सक्छौँ। यो परिभाषा भन्दा पनि तपाईलाई उपयुक्त परिभाषा माथिको रहेको छ है त। अन्तरिक्ष वा कुनै पदार्थहरूमा अर्थात् कुनै पदार्थहरूमा शक्ति स्थानान्तरण हुँदा जुन कम्पन उत्पन्न हुन्छ नि त्यसलाई नै हामीले तरङ्ग भन्ने हो है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। प्रश्न नम्बर खमा भनेको छ पानीको सतहमा उत्पन्न हुने तरङ्ग तथा हामीले बोल्दा प्रसारण हुने ध्वनि तरङ्गको चित्र कोर्नुहोस्। दुवै तरङ्गमा सम्बन्धित शब्दावली नामाङ्कन गर्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले पानीको सतहमा उत्पन्न तरङ्ग हुने तरङ्गको बारेमा हेरौँ, अर्थात् यसको चित्र हेरौँ। यसको चित्र यस प्रकार रहेको छ। पक्कै पनि तपाईँलाई थाहा छ है त, जुन हामीले कुनै पनि पानी हुन्छ नि अर्थात् पोखरी अन्य कुनै ठाउँमा हामीले कुनै ढुङ्गाले हानौँ है त, ढुङ्गाले हान्यो भने त्यहाँ छाल जस्तो एउटा छाल जस्तो आउँछ नि, एउटा भाग उठ्ने अर्को भाग दबिने है त। अर्थात् त्यहाँ यस प्रकारको जुन छाल जस्तो आउँछ नि सर बगिरहेको गोलो रूपमा है त, सर्कल टाइपको हो, त्यस प्रकारमा त्यो भएको पानीमा उत्पन्न तरङ्ग हो, त्यो पानीमा उत्पन्न तरङ्ग हो। र यो यस प्रकारको यहाँ जुन उठेको भाग हुन्छ नि त्यसलाई हामी के भन्छौँ त, क्रेस्ट भन्छौँ है त। र जुन दबेको भाग हुन्छ नि त्यसलाई हामी के भन्छौँ त, ट्रप भन्छौँ। यो कुरा हामीले बुझिसके पश्चात अब यसमा यति नै हो है त, यसमा हुने यति नै हो। अब हामीले बोल्दा है त, हामीले बोल्दा प्रसारण हुने ध्वनि तरङ्ग यस प्रकारले बुझौँ। जस्तै हामीले यहाँ यस प्रकारले बोलिरहेका छौँ, यहाँबाट बोलिरहेका छौँ भने यहाँ कानमा सुनिन्छ र यहाँ जुन यो खाँदिएको भाग हुन्छ नि हो, यो खाँदिएको भागलाई हामी कम्प्रेसन भन्छौँ है त, कम्प्रेसन भन्छौँ। र जुन यी खाली खाली भागहरू रहेका हुन्छन् नि है त, हो त्यसलाई हामी रियरफ्याक्सन भन्छौँ, यसलाई हामी रियरफ्याक्सन भन्छौँ। यही कुरा हो। र यिनीहरूको बारेमा तपाईँले कक्षा 7मा, कक्षा 8मा, विस्तृत कक्षा 7मा जानिसक्नु भएको छ है त। जुन खाँदिएको भाग हुन्छ नि त्यसलाई हामी कम्प्रेसन भन्छौँ भने जुन खुल्ला रहेको भाग हुन्छ नि अर्थात् खाली भाग हुन्छ नि यस प्रकारको, त्यसलाई हामी रियरफ्याक्सन भन्छौँ। यति कुरा हामीले बुझिसकेपछि अरू केही थप जान्न आवश्यक छैन। शब्दावली यस प्रकार छन्, यिनीहरूको बारेमा तपाईँले जान्नुभएको छ है त। यिनीहरूका बारेमा थोरै जाने। अब ध्वनि, अब तपाईँले कम्प्रेसनको आफैले परिभाषा पनि बनाउन सक्नुहुन्छ। कुनै पनि मानिसले बोल्दाखेरि अर्थात् तपाईँले यसरी कुनै पनि साउन्ड उत्पन्न भइरहेको छ अथवा कुनै पनि ध्वनि उत्पन्न भइरहेको अवस्थामा खाँदिएको भागलाई कम्प्रेसन भनिन्छ र फुकेको भागलाई के भनिन्छ, रियरफ्याक्सन भनिन्छ भनेर बुझ्दा हुन्छ। यसरी बुझ्ने हो, पुरै परिभाषा याद गर्नुपर्छ भन्ने होइन, परिभाषा याद गर्नु होला, तर तपाईँले यिनीहरूलाई धेरै बुझ्नु होला परिभाषा अन्य कुनै याद गर्नुभन्दा है त। यसरी हामीले गर्न सक्छौँ र हामीलाई नामाङ्कन गर्नु शब्दावलीको बारेमा भनेको छ, यति नै लेखे आवश्यक हुन्छ र यति नै हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर गलाई। प्रश्न नम्बर गमा भनेको छ विद्युत चुम्बकीय वर्णपट भनेको के हो? उत्तर, सबै विद्युत चुम्बकीय तरङ्गहरूलाई बढ्दो आवृत्ति अर्थात् घट्दो तरङ्ग लम्बाइका आधारमा गरिएको वर्गीकरण विद्युत चुम्बकीय वर्णपट हो, अर्थात् वर्णपट हो। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ विद्युत चुम्बकीय तरङ्गको वर्णपटमा सबैभन्दा कम तरङ्ग लम्बाइ र सबैभन्दा बढी तरङ्ग लम्बाइ भएको तरङ्गहरूको नाम लेखे, तिनीहरूका दुई दुईवटा उपयोगिता लेख भनेको छ। सबभन्दा पहिला सबैभन्दा कम तरङ्ग लम्बाइ भएको तरङ्गको नाम लेखौँ है। विद्युत चुम्बकीय वर्णपथको अर्थात् चुम्बकीय तरङ्गको वर्णपथमा सबैभन्दा कम तरङ्ग भएको, तरङ्ग लम्बाइ भएको चाहिँ के हो त? गामा रे हो, गामा रे हो। त्यसपछि यो जानिसकेपछि अब यसको दुईवटा उपयोगिता लेखौँ। गामा रेका है त, गामा रेको उपयोग निम्नानुसार कार्यका लागि गरिन्छ। नम्बर 1, यिनको प्रयोगले शल्यक्रियाका लागि प्रयोग हुने उपकरणहरू निर्मलीकरण अर्थात् निर्मलीकरण गर्न सकिन्छ। अर्को रहेको छ गामा रेको कार्य। गामा रेको प्रयोगले सूक्ष्म जीवहरू नष्ट गरी खाद्य पदार्थलाई लामो समयसम्म भण्डारण गर्न सकिन्छ। यी दुईटा कुरा जानिसकेपछि अब विद्युत चुम्बकीय तरङ्ग वर्णपटमा सबैभन्दा धेरै तरङ्ग अर्थात् सबैभन्दा बढी तरङ्ग लम्बाइ भएको हेरौँ। सबभन्दा बढी तरङ्ग लम्बाइ भएको चाहिँ रेडियो तरङ्ग हो है त। रेडियो तरङ्ग यो बुझिसकेपछि अब हामीले रेडियो तरङ्गको उपयोग निम्नानुसार कार्यका लागि गरिन्छ। नम्बर 1, ट्रान्समिटरमा रेडियो तरङ्ग उत्पन्न गरी रेडियो, टिभी आदिको सञ्चालनका सङ्केत प्रसारण गरिन्छ। अर्को रहेको छ रेडियो तरङ्गको कार्य। रेडियो टेलिस्कोपका मद्दतले बाह्य अन्तरिक्षबाट आएका रेडियो तरङ्ग ग्रहण गरी ब्रह्माण्डका बारेमा अध्ययन गर्न सकिन्छ अर्थात् गरिन्छ। यसरी हामीले यी कुरा पनि छलफल गरेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा एउटा एप्लिकेसन क्वेसन सोधिएको छ, चित्रको आधारमा उत्तर लेख्नुपर्ने। यहाँ हामीलाई एउटा एक्सरेको फोटो र अर्को सिटी स्क्यानको फोटो देखाएको छ। यिनीहरूको आधारमा हामीले अ, आ, इ तीनवटा उत्तरहरू लेख्नुपर्नेछ। प्रश्न नम्बर अमा भनेको छ एक्सरे फोटो र सिटी स्क्यान फोटो छुट्याउनुहोस् भनेको छ। यहाँ दुईटाबाट छुट्याउनुहोस् भनेको उत्तर। दिएको फोटोहरूमध्ये ए भनेको सिटी स्क्यान हो भने यो बी भनेको छ नि, यो भनेको एक्सरे फोटो हो। यति कुरा हामीले जानिसकेपछि अब आ, इ यिनीहरूका उत्तरहरू क्रमशः छलफल गरौँ। प्रश्न नम्बर आ, यी दुवै चेक जाँच प्रविधिका चरणहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिला रहेको छ एक्सरे फोटो तयार गर्ने प्रविधिका चरणहरू। एक्सरे प्रविधिमा फोटो खिच्ने मानिसलाई एक्सरे मेसिनको अगाडि निश्चित दूरीमा राखिन्छ। त्यसपछि मेसिनलाई अन गरिसकेपछि मानिसको शरीर भएर गएका एक्सरेहरूले अर्कोपट्टि राखिएको एक्सरे फिल्मलाई प्रच्छन्न र छाया बनाउँछ। अर्को रहेको छ उक्त छायाका आधारमा एक्सरे फिल्मबाट एक्सरे फोटो तयार पारिन्छ। यति कुरा बुझिसकेपछि अब सिटी स्क्यान फोटो तयार गर्ने प्रविधिका चरणहरू हेरौँ। अब सिटी स्क्यान फोटो तयार पार्ने अर्थात् तयार गर्ने प्रविधिका चरणहरूमा सिटी स्क्यान गर्ने मानिसलाई अर्थात् गर्ने मानिसलाई एक डोनट आकारको मेसिनभित्र पठाइन्छ। अर्को रहेको छ सिटी स्क्यान गर्न एक्सरे स्रोतबाट उत्पन्न एउटा शक्तिशाली साँधुरो एक्सरे बिमलाई चेकजाँच गर्नुपर्छ। अङ्ग भएको भागमा पठाइन्छ अर्थात् चेकजाँच गर्नुपर्ने अङ्ग भएको भागमा पठाइन्छ। अब हामीले अर्को हेरौँ। एक्सरे स्रोतलाई शरीरको वरिपरि घुमाएर स्क्यान गरी प्राप्त 2D चित्रहरू कम्प्युटरबाट संयोजन गरी त्रिआयामिक 3D चित्र निर्माण गरिन्छ। यति कुरा हेरिसकेपछि अब हामीहरू प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ एक्सरे फोटोग्राफी तथा सिटी स्क्यानका उपयोगहरू लेख्नुहोस् भनेको छ। पहिला हेरौँ हामीले एक्सरे फोटोग्राफीका उपयोगहरू। शरीरमा भाँचिए वा चर्किएको हड्डी, दाँतका जडा, त्यसपछि रोगको सङ्क्रमण, त्यसपछि ट्युमर अनि रक्त नलीहरूको ब्लकेज अर्थात् ब्लकेज आदिको चेकजाँच गर्न प्रयोग गरिन्छ। के एक्सरे फोटोग्राफी यो उपयोग हो यसको। र अर्को सिटी स्क्यान भनेको चाहिँ सिटी स्क्यानबाट भित्री संरचनामा आएको परिवर्तन वा असामान्य अवस्थालाई ठम्म्याउन सकिन्छ। सिटी स्क्यानको प्रयोग गरी हामीले शरीरभित्रका घाउचोट अनि रगत जमेको ट्युमर अर्थात् मस्तिष्कको अवस्था अनि फोक्सोको अवस्था आदि चेकजाँच गर्न सकिन्छ अर्थात् गरिन्छ। यसरी हामीले एक्सरे फोटोग्राफी तथा सिटी स्क्यानका उपयोगहरू लेख्न सक्छौँ र यिनीहरू दुवैका चरणहरू समेत लेख्न सक्छौँ, कसरी गरिन्छ भन्ने कुरा पनि लेख्न सक्छौँ है त। लेखेका छौँ अब हामीले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ ध्वनि परावर्तनका कुनै चारवटा उपयोग लेख्नुहोस्। उत्तर, ध्वनि तरङ्गका कुनै चारवटा उपयोग। ध्वनि तरङ्गभन्दा पनि ध्वनि परावर्तन है त, अर्थात् ध्वनि तरङ्ग, ध्वनि परावर्तन। ध्वनि परावर्तन भयो भने के हुन्छ हामीलाई, अर्थात् के फाइदा हुन्छ, यो ध्वनि परावर्तनले गर्दा हामीलाई के फाइदा पुगेको छ त्यो हेर्ने हो हामीले। ध्वनि परावर्तनका आधारमा चमेरोले अगाडि रहेको अवरोध तथा आफ्नो आधार रहेको स्थान पत्ता लगाउँछ। यो त हामीले कक्षा 8 मा पनि पढेका थियौँ है, यो एउटा कार्य ध्वनि परावर्तनको है त। अरू पनि छन् त्यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि अब प्रतिध्वनिको प्रयोग गरी समुद्र, ताल आदिको गहिराई पत्ता लगाउन सकिन्छ। अनि अर्को भनेको ब्रेन ट्युमर अनि मृगौलाको पत्थरी आदिको बारेमा पत्ता लगाउन सकिन्छ ध्वनि परावर्तनकै कारणले। त्यसपछि आमाको पेटमा रहेको भ्रूणहरूको विकासात्मक अवस्था, अर्थात् विकासात्मक अवस्था कस्तो अवस्थाले विकास भइरहेको छ, के छ, स्वास्थ्य चेक, ती सबै कुरा अवस्थाबारे गर्न सकिन्छ अर्थात् पत्ता लगाउन सकिन्छ। यसरी हामीले ध्वनि तरङ्गका कुनै चारवटा उपयोगहरू लेख्न सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ, रोहनले ध्वनि परावर्तनबाट आफ्नो घरको ठिक अगाडि पर्ने छिमेकको अर्थात् छिमेकीको घरको दूरी हिसाब गरे, उक्त विधि व्याख्या गर्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले हेरौँ, सर्वप्रथम रोहनले एउटा ध्वनि निकाले है त। त्यसपछि उक्त ध्वनि छिमेकीको घरले परावर्तन गरी रोहनले सुन्दासम्मको समय नोट गरे। हावामा ध्वनिको गति र ध्वनि परावर्तन हुन लागेको समयको आधारमा रोहनले आफ्नो घरको ठिक अगाडि पर्ने छिमेकीको घरको दूरी हिसाब गरे। अब यति कुरा हामीले यहाँ लेखिसकेपछि सबभन्दा पहिला हामीले जस्तै हेर्न सक्छौँ, यहाँ लेट मानौँ परावर्तन भएको ध्वनि हामीले एउटा हिसाब गर्छौँ है त, यहाँ हिसाब गर्छौँ, यसलाई बुझौँ हामीले अनि सबै क्लियर हुन्छ। परावर्तन भएको ध्वनि रोहनले सुन्दा सम्मको समय 4 सेकेन्ड। यसरी बुझ्नु होला कि मैले मान्नौ यहाँनिर मैले यसरी यहाँ माउसको इसारा हेर्न सक्नुहुन्छ, यहाँ रोहन छ र यहाँ रोहनको छिमेकीको घर छ। रोहनले त्यहाँबाट यो बोलेको साउन्ड छ नि, अर्थात् त्यहाँबाट जुन यहाँ कुरा बुझ्नु होला, परावर्तन भएको ध्वनि रोहनले सुन्दा लागेको समय। जस्तै मैले यहाँबाट बोलिरहेको छु भने तपाईँले सुन्नुभयो नि त्यहाँसम्मको समय है त, सुन्नुभएको समय। जस्तै अब मैले यहाँबाट बोलिरहेको छु भने तपाईँको कानसम्म पुग्दाखेरि सुनियो र यो 4 सेकेन्ड लागेको छ भने है त, यति सुन्दाखेरि चाहिँ 4 सेकेन्ड लाग्यो भने छिमेकीको घरसम्म ध्वनि पुग्न लागेको समय। अब जस्तै मैले यहाँ बोलिरहेको छु भने सुन्नमा र बोलेको हामीले त्यहाँसम्म बोलेको समय फरक हुन्छ, त्यसैले आधा हुन्छ, ठिक आधा हुन्छ। कसरी भनेपछि मैले यहाँबाट जति बोलेँ नि त्यो तपाईँको कानमा पुग्न लाग्ने समय एक र त्यो त्यहाँदेखि मसम्म आउन लाग्ने समय आधा हुन्छ, किनकि उही दूरीमा हुन्छ। त्यसैले छिमेकीको घरसम्मको ध्वनि पुग्न लागेको समय बराबर हामीले 4लाई 2ले भाग गऱ्यो भने 2 सेकेन्ड। अब यो क्लियर भनेको छिमेकीको घरसम्म ध्वनि पुग्न लागेको समय हो 2 सेकेन्ड, यो क्लियर टाइम हो है त, यो होइन, यो क्लियर टाइम हो हामीलाई प्रश्न अनुसारको। यो बुझिसकेपछि अब हावामा ध्वनिको गति अर्थात् वेग, त्यो त तपाईँलाई थाहा छ, हावामा ध्वनिको गति 332 मिटर पर सेकेन्ड हुन्छ है त। यसको बारेमा त हामीले अगाडि पनि छलफल गरेका छौँ, योसँग सम्बन्धित कक्षा 8मा हामीले हिसाब पनि गरेका छौँ है त। यो हामीले थाहा पाइसकेपछि अब दूरी चाहियो हामीलाई, त्यो दूरी भनेको 332 इन्टु 2 सेकेन्ड हो, अर्थात् छिमेकीको घरसम्मको दूरी भनेको 2 इन्टु 332 लाई गरेपछि अर्थात् यो गर्नुहोस् यहाँ 3 दुना 6, 3 दुना 6, 2 दुना 4, 664 मिटर भएको छ। यसरी हामीले सजिलै हिसाब गर्न सक्छौँ। यिनीहरूको हिसाबको बारेमा जान्दै राख्नुहोला, योसँग सम्बन्धित थप कुरा पनि जान्न सक्नुहुनेछ। कुनै कन्फ्युज छ भने कमेन्ट गरेर राख्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ तपाईँले अल्ट्रासाउन्ड सेन्डर र रिसिभर लगायतका आवश्यक अवयवहरू जडान गरी बनाउनु हुने ध्वनि परावर्तनमा आधारित है त, आधारित कुनै सुरक्षा प्रविधिको खाका तयार पार्नुहोस्। उक्त प्रविधिलाई नमुना चित्रका रूपमा कोर्नुहोस् भनेको छ है त। अलिकति सर्दी पनि लागिरहेको छ, त्यसैले मेरो साउन्ड तपाईँले अलिक कम सुन्नुभयो होला है त, सरी भन्छु मैले यसको लागि। अब यो कुरा हामीले यहाँ हेरिसकेपछि अब उत्तर हेरौँ र सबभन्दा पहिला हामीले यस प्रकारको यो हेऱ्यौँ र मैले यहाँ केही कुरा भनिदिन्छु है त, थोरै कुरा भन्छु मैले यहाँ। पहिला हामीले car parking ultrasonic sensor हेऱ्यौँ।
अब सबभन्दा पहिलो कुरा तपाईले यहाँ बुझ्नुपर्ने कुरा, यहाँ ट्रान्समिटर लेखेँ नि मैले, यसलाई तपाईले अल्ट्रासाउन्ड सेन्डर भन्न पनि पाइयो है त। रिसिभर त तपाईले यहाँ थाहा छ, रिसिभर लेखेँ मैले यहाँ, रिसिभर लेख्नु होला। अब यो कुरा तपाईले यहाँबाट बुझिसकेपछि है त, यो कुरा तपाईले यहाँबाट बुझिसकेपछि है त, यो कुरा तपाईले यहाँबाट बुझिसकेपछि मैले यहाँ थोरै कुरा भन्न चाहेँ। यहाँ तपाईले यो कुरा बुझिसकेपछि है त, बुझिसकेपछि यहाँ अब यहाँ कार पार्किङ अल्ट्रासोनिक सेन्सर भइसकेपछि अर्थात् यो लेखेको कुरालाई यहाँ बुझ्नु होला। र अर्को मानिसले यहाँबाट कार पार्किङ गर्नका लागि पछाडि ब्याक आउनुपर्छ, त्यो ब्याक यहाँबाट गरिरह्यो मानौ, र यहाँबाट गरिसकेपछि यहाँसम्म आयो र यहाँ कुनै वस्तुहरू छन्, कुनै ढुङ्गा माटो वस्तुहरू कुनै पनि चिज हुनसक्छ यहाँ छन्। र अब यदि यहाँबाट यो आयो भने यहाँ पछाडि यहाँसम्म थोकियो भने त एक्सिडेन्ट हुनसक्छ, त्यसैले कुनै दुर्घटना हुनसक्छ, त्यसैले यहाँ सेन्सर हुन्छ है त, अल्ट्रासोनिक सेन्सर हुन्छ। यसमा यहाँ ट्रान्समिटर हुन्छ र यसको काम भनेको यहाँबाट ध्वनि उत्पन्न भयो र यो ध्वनि यहाँबाट उत्पन्न भयो नि, अर्थात् ध्वनि यहाँ जुन आयो नि, यो जुन अल्ट्रासाउन्ड आयो नि, यो यहाँबाट आएर यहाँ ठोक्किन्छ र यहाँबाट के हुन्छ, ध्वनि परावर्तन हुन्छ। यहाँबाट ध्वनि परावर्तन भइसकेपछि यिनीहरूमा अर्थात् यिनीहरू बिच कति दूरी आयो भन्ने कुरा रिसिभरले यसलाई जानकारी गराउँछ, अर्थात् कार पार्किङ गर्ने मान्छेलाई जानकारी गराउँछ, अर्थात् रिसिभरले कुराको जानकारी यिनीहरूलाई गराउँछ, अर्थात् कार पार्किङ गर्ने मान्छेलाई गराउँछ, जसले गर्दाखेरि कार एक्सिडेन्ट अर्थात् कार दुर्घटना हुनबाट बच्छ। यति कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ, यति नै रहेको छ र यति कुरा बुझ्न सक्नुहुनेछ है त। यति कुरा हामीले छलफल गरिसकेपछि अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर झ। झमा भनेको छ आकस्मिक है त, आकस्मिक सुरक्षा है त। अकस्टिक सुरक्षा भनेको के हो, यसका उपायहरू लेख्नुहोस् भनेको छ। उत्तर, अकस्टिक सुरक्षा नरम र प्वालयुक्त सतहहरूद्वारा अनावश्यक ध्वनिको तरङ्गहरू शोषण गर्ने प्रविधि हो। अकस्टिक सुरक्षाका लागि भित्तालाई खस्रो बनाउने, भित्तामा फर्म टाँस्ने आदि जस्ता उपायहरू अपनाउन सकिन्छ है त। यसरी हामीले अकस्टिक सुरक्षाको बारेमा लेख्न सक्छौँ र भनेको के हो, यो यसका उपायहरू कसरी गरिन्छ अर्थात् यसका उपायहरू के के छन् भन्ने कुरा हेर्न सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर यहाँ। प्रश्न नम्बर यामा भनेको छ अल्ट्रासोनोग्राफी भनेको के हो है त। अल्ट्रासोनोग्राफी भनेको के हो, यसका चरण र उपयोगहरू उल्लेख गर्नुहोस् अर्थात् उपयोगहरू लेख्नुहोस् भनेको छ। उत्तर, अल्ट्रासोनोग्राफी उपचार क्षेत्रमा अल्ट्राध्वनि तरङ्गको प्रयोगबाट शरीरका भित्री भागहरूको चेकजाँच गर्ने प्रविधि हो है त, चेकजाँच गर्ने प्रविधि हो। यसका चरण भनेको छ, यसका चरणहरू यस प्रकार रहेका छन्। प्रयोग हुने ट्रान्सड्युसरले उच्च आवृत्ति भएको अल्ट्रासाउन्ड उत्पन्न गर्छ। अर्को भनेको उक्त अल्ट्रासाउन्ड शरीरको भित्री भागतिर लक्षित गरिन्छ। अर्को भनेको शरीरका भित्री तहबाट परावर्तन भई आउने अल्ट्रासाउन्डलाई पुनः ट्रान्सड्युसरले अर्थात् ट्रान्सड्युसरले ग्रहण गर्छ है त। अब अर्को हेर्न सक्छौँ हामीले कम्प्युटरको प्रयोग गरिने हुनाले जानकारीहरूलाई कम्प्युटरको स्क्रिनमा प्राप्त गर्न सकिन्छ। अब अल्ट्रासोनोग्राफी है त, अल्ट्रासोनोग्राफीको उपयोगहरू, यसले शरीरका कोमल तन्तु तथा तरलको आकृति प्राप्त गर्न सकिन्छ। अल्ट्रासाउन्डको प्रयोगले मृगौला पत्थरी आदिको मृगौला पत्थर, पित्तथैली अनि आदिको पत्थरी, त्यसपछि मस्तिष्क, प्याङ्क्रियाज आदिमा हुने ट्युमर, त्यसपछि कलेजोको रोग, आन्द्राको समस्या, महिलाहरूको पाठेघरको समस्या आदि चेकजाँच गर्न प्रयोग गरिन्छ। अर्को भनेको अल्ट्रासाउन्डको प्रयोगले गर्भाशयमा हुँदै गरेको शिशुको आकार, अवस्था, अङ्गहरूको चाल र कुनै असामान्य अवस्था आदिको चेकजाँच गर्न प्रयोग गरिन्छ। यति कुरा हामीले लेख्न सक्छौँ र अलिकति डिले भएको छ मलाई, अर्थात् अलिकति मलाई ढिलो भइरहेको छ, त्यसैले गर्दा मैले अलिक छिटो गरेँ। यिनीहरूको बारेमा तपाईँले बुझ्नुभएको छ, यी किताबका नै हुन्, अन्य केही छैनन्। यिनीहरूको बारेमा तपाईँको शिक्षकले पक्कै पनि भन्नुहुनेछ है त, अर्थात् भन्नुभएको छ, किताबमै छन्, किताब पढाउने बेला भन्नुभएको छ पक्कै पनि। प्रश्न नम्बर यतिलाई सल्भ गरिसकेपछि यससँगै हामीहरूले आज कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेको कक्षा 10 अन्तर्गत पनि हामीले यसको बारेमा जान्नेछौँ र आज हामीले एकाइ 10 तरङ्ग अन्तर्गत छलफल गरेका छौँ है त। यसको बारेमा तपाईँले जान्नुहोला, कक्षा 10मा पनि तपाईँलाई यो पक्कै पनि उपयोग हुनेछ है त। यति कुरा मैले यहाँ जानकारी गराएँ। हामीले यसरी वेबको बारेमा यहाँ पढेका छौँ, जुन लास्ट क्वेसन रहेको थियो त्यो, र एउटा पनि अर्को क्वेसन पनि रहेको थियो, त्यसैले मैले त्यो प्रश्न नम्बर भनेर भने है त। जुन के थियो निबन्ध लेख भनेको थियो, त्यो निबन्ध तपाईँ आफैले लेख्नुहोला सकेसम्म, नभए त्यति धेरै आवश्यक छैन जस्तो लाग्छ मलाई त्यो, त्यसैले छोड्न सक्नुहुनेछ है त। यति मैले छुट दिएँ तपाईँलाई। यसरी आज हामीले वेब अर्थात् तरङ्ग अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गरेका छौँ। यो भिडियो तपाईँले यहाँसम्म हेर्नुभएको छ, पक्कै पनि केही कुरा सिक्नुभयो होला। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको लागि मैले यो क्लास यहीँ अन्त्य गरेँ। कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ।